सम्पूर्णमा नमस्कार जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै छु साथीहरू। अनि आज चाहिँ हाम्रो तिज विशेष गरी हाम्रो चन्द्र एकता मगर समाज भरतपुर महानगरपालिका क्षेत्रपुर 2 मगर आमा समूहको तिज विशेष कार्यक्रम साथै अनि सम्मान हाम्रो ज्येष्ठ आमाहरूलाई 80 वर्षभन्दा माथि पुगेको आमाहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। र कस्तो हुन्छ के हुन्छ, म आज चाहिँ घरबाट होइन, यहीँ हाम्रो भैयाथान परिसरबाटै मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। मेरो भिडियो अन्तसम्म हेरेर मलाई साथ सपोर्ट र एकदम माया गरिदिनु होला। र हेरौँ हाम्रो कार्यक्रम कस्तो हुन्छ, मेरो भिडियोसँग जोडिनै रहनु होला। हस् त, आज चाहिँ हाम्रो चन्द्र एकता मगर एकैछिन है, चन्द्र एकता मगर समाज आमा समूहको तिज विशेष कार्यक्रममा हाम्रो भाइले हामीलाई सहयोग गर्दै हुनुहुन्छ।
खसी मासु,
यहाँ यो के पाक्दैछ भाइ?
यो मटन,
यहाँ मटन पाक्दैछ साथीहरू। अनि
यो भिन्डी र करेला अचार,
यो भिन्डी र करेलाको अचार हाम्रो भाइले चाहिँ एकदम मिठो
आलुदम,
आलुदम पाक्दैछ। अनि यहाँ चाहिँ भ्याटकल अचार।
बेतल,
अनि यो के हो भाइ?
यो त खाली हो।
खाली हो।
पुलाउको लागि रेडी।
यहाँ चाहिँ केराहरू छ।
लट्टे उता छ,
अनि यहाँ चाहिँ पुलाउको लागि पानी बन्दैछ, पानी बोइल हुँदैछ। यस्तै छ साथीहरू हाम्रो। यहाँ सलाद बन्दैछ हाम्रो। यो चाहिँ हामी चाहिँ साथीहरू अब चिसो सर्लक्क ब्यान गर्ने हामी मही दही चिसोको सट्टा
फलफुल।
फलफुल अनि यहाँ सलाद, यहाँ फलफुल पनि धुँदैछ। ए फलफुल देखाइदिनु त। हामी चाहिँ अब चाहिँ नखाने चिसोलाई बाइकट गरिदिन्छौँ हामी। यहाँ धुँदैछौँ। ल हाम्रो भदैनी यता देखाउनु न केरा, डर डर केरा। त्यही त। ल यहाँ चाहिँ अब बिहानको खाजा चाहिँ रेडी हुँदैछ। कार्यक्रम चाहिँ एकदम ढिला ढिला चलिरह एकदम। हामी चाहिँ चिसोलाई ब्यान गरिदिउँ है अब।
अहिले के खाने हो दिदी? यो दही मात्रै खाने हो?
होइन,
होइन, यो दही कहिले खाने हो? मोही अहिले पछि खाने हो। यो अहिले खाने हो। यो अहिले खाने हो, लट्टे चाहिँ अहिले लट्टे अहिले खाने हो।
यहाँ फलफुल
होइन, यो लिएर अनि हाम्रो कार्यक्रम कसले चलाउने? कति बेला चलाउने हो? 1 बजे।
के 11 बज्यो,
खाना दिने अनि खानै परिहाल्यो।
त्यही त हो त नि, त्यही त।
भोक लाग्यो बेला भयो नि।
खाजा सुरु भयो है साथी। दही केरा हजुर एकछिन है।
ओ बहिनी, हेलो। ए हाम्रो दिदी बहिनी यता खानु है, खानु खानु। ए आज हाम्रो यहाँ सम्मानित आमाहरू यहाँ हुनुहुन्छ। आजाद किन हो क्या हजुर यतातिर फर्केर खानु भयो? ए ठाउँ नभएर है। होइन कुर्सी किन यति थोरै निकालेको त, हामी निकाल्नु सकिहाल्छ नि, निकालिदिउँ। हजुर कुर्सी। ए तर म दुध घिउ हाली खान्छु आमा, यसपालिको दरमा कहिले सुख पाइन आमा कर्म घरमा, कहिले सुख पाइन आमा कर्म घरमा। दुध घिउ हाली खान्छु आमा यसपालि त दरमा, दुध घिउ हाली खान्छु आमा यसपालि त दरमा, कहिले सुख पाइन आमा कर्म घरमा, कहिले सुख पाइन आमा कर्म घरमा। मध्यरातमा बिउजे आमा तिमीलाई देखि सपनी, मध्यरातमा बिउजे आमा तिमीलाई देखि सपनी, यसपालिको तिजमा आउँछु म पनि, यसपालिको तिजमा आउँछु म पनि। मध्यरातमा बिउजे आमा तिमीलाई देखि सपनी, यसपालि तिजमा आउँछु म पनि। को सञ्चालक हिरा आले आज मिति 2081 भाद्र 14 गते तदनुसार इस्वी सम्वत 2024 अगस्त 30 तारिक यस चन्द्र एकता मगर समाज भरतपुर महानगरपालिका वडा नम्बर 2 क्षेत्रपुरको मगर आमा समूहको आयोजना हुन गइरहेको तिज विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि स्वागत हार्दिक नमस्कार भन्दै यस नेपाली महिलाहरूको महान पर्व हरितालिका तिजको शुभकामना आदान प्रदान कार्यक्रम तथा तिज विशेष कार्यक्रम साथै ज्येष्ठ आमाहरूको लागि ज्येष्ठ आमाहरूको सम्मान कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई कार्यक्रम जानकारी हुन गइरहेको जानकारी गराउँदै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका आमा समूहका सम्पूर्ण सदस्यज्यूहरू र गैर सदस्यज्यूहरू र उपस्थित सम्पूर्णलाई हार्दिक नमनको साथमा तिजको मुरी मुरी शुभकामना व्यक्त गर्दछु। कुनै पनि औपचारिक प्रोग्राम कार्यक्रम सञ्चालन गर्नको लागि सभा अध्यक्षको आवश्यकता परेको हुन्छ। त्यसैले आजको सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यसै हाम्रो चन्द्र एकता मगर समाज मगर आमा समूहको अध्यक्ष श्री शोभना थापाज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि सविनय अनुरोध गर्दछु।
दिदी, यसै गरी आजको यस कार्यक्रमको प्रमुख केन्द्रबिन्दु यसै चन्द्र एकता मगर समाजको अध्यक्ष श्री हनेरी सुब्दार मेजर श्री लालबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हनेरी क्याप्टेन श्री ओम प्रकाश थापाज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो यसै समाजको अग्रज दिदी रुममाया थापाज्यूलाई पनि सविनय अनुरोध गर्दछु। हजुरहरू यहाँ माथि उभिन सक्नुहुन्न भने त्यहीँ अगाडि आएर अगाडि रोमा उभिदिनु भए पनि हुन्छ। अनि यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो धनिसारा आले दिदीलाई पनि सविनय अनुरोध गर्दछु। अनि यसै गरी हाम्रो ज्येष्ठ आमाहरू आउनुभएको छ, जो आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। आजको सभा अध्यक्ष विशेष कामले बाहिर हुनुभएको भर्खर आउँदै हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दिदी रुममाया दिदीलाई पनि मैले देखिरहेको छु, यहाँ अगाडि आएर हजुरको अगाडि रोमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी हाम्रो यसै गरी आमा समूहको कोषाध्यक्षज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आमा समूहको सहसचिव बिना थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी आजको यस तिज कार्यक्रमको संयोजक श्री बिमला राणा मगरजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यो आजको कार्यक्रमको यस कार्यक्रमको संयोजक श्री वसुन्धरा थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रो यस चन्द्र एकता मगर आमा समूहको पदाधिकारीज्यू, सदस्यज्यू र गैर सदस्य जति पनि हाम्रो यो तिज कार्यक्रममा सहभागी हुन आउनुभएको छ,
र नानीहरू हुनुहुन्छ, सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सुशीला थापाज्यूलाई पनि युवा सङ्घको कोषाध्यक्ष भएको नाताले उहाँलाई पनि एउटा फुलको गुच्छा दिएर न यहीँ बस्नुभए पनि हुन्छ। माफ गर्नु होला सुशीला दिदीलाई पनि देऊ न तिमीले। धन्यवाद सुशीला थापाज्यू। र मैले उहाँलाई पहिला आसन ग्रहण गराउनु पर्ने थियो, सरी, माफ गर्नु होला। धन्यवाद सुशीला थापाज्यूलाई। सम्पूर्ण यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुहुने सम्पूर्ण महानुभावहरूको लागि स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यसै चन्द्र एकता मगर समाज मगर आमा समूहको वरिष्ठ उपाध्यक्ष श्री पार्वती थापाज्यूलाई म स्वागत मन्तव्य राखिदिनुको लागि सविनय अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू र सम्पूर्णलाई के अरे यो तिजको शुभकामना छ र सम्पूर्णलाई नमस्कार जोरले। सभापतिज्यू, प्रमुख अतिथिज्यू र पाहुनाहरू, सम्पूर्ण पाहुनाहरू र उपस्थित हुनुभएका दिदीबहिनीहरू र आजको दिन हामी वर्ष दिनको तिजमा हाम्रो पहिलाको बाबाहरूले यो भयालथान घर बनाएर राखिदिनु भएको छ र आजको दिनमा हामी घरमा हामी आजको दिनमा दुःख पर्दा नि सुख पर्दा नि हामी यो बाबाहरूले पहिला बनाएर राखिदिनु भएको छ घर। अनि यो घरमा हामी आज दुःख पर्दा नि सुख पर्दा नि हामी यहाँ नाच्नु र खेल्नु चाल्नु पर्छ र जस्तो भए पनि हामी वर्ष दिनको तिजमा हामी यसै एक घर दिदीबहिनीहरू वर्ष दिनको तिजमा हामी आजको दिनमा डाँड खाने कार्यक्रममा भव्य र सभ्य गरेर नाचगान गरेर रमाइलो गरेर आजको दिनमा के अरे भव्य र सभ्य सफल पारेर नाचगान गरेर सफल पारौँ भन्दै हामी चन्द्र एकता आमा समूहले र मेरो व्यक्ति तर्फबाट हजुरहरूलाई सुस्वागतम सुस्वागतम छ। धन्यवाद, नमस्कार झोरले।
धन्यवाद श्री पार्वती थापाज्यूलाई। उहाँले एकदम राम्रो सम्पूर्ण पाहुनालाई स्वागत गरेर गइसक्नु भएको छ।
उद्घाटन गरिदिनु हुनको लागि आजको प्रमुख अतिथिज्यू र सभा अध्यक्षज्यू र ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यू र तल बस्नुभएका दिदीबहिनीहरूलाई उठेर उहाँहरूलाई साथ दिनको लागि म विनम्र अनुरोध गर्दछु। र आजको कार्यक्रम उद्घाटनको चाहिँ ब्यानर पढेर गर्नुपर्नेछ। हाम्रो व्यवस्था भनेको ब्यानर मात्रै छ है साथीहरू। ल दिदी,
आज चन्द्र एकता मगर समाज आमा समूह भरतपुर 2 छत्रपुर चितवन शुभकामना आदान प्रदान तथा तिज विशेष सम्मान कार्यक्रम मिति 2079 भद्र 14 गते 81 गर्नुपर्ने यसमा अलिक गल्ती भएछ तपाईँको यो 79 भनेर धेरै पछि पर्नुभयो। 81 भद्र 14 गतेको दिनमा तपाईँहरू दारू खानको लागि तपाईँहरूले चाहिँ योजना गर्नुभएकोमा यति भन्दै म घोषणा गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई पनि धन्यवाद। र आजको यस कार्यक्रममा फेरि मौन धारण पनि रहेको छ। हाम्रो यसै हाम्रो पुर्खा पितृ र हाम्रो ज्ञात अज्ञात सहितप्रति एक मिनट मौन धारणा गरिदिनु हुनको लागि पनि म सम्पूर्णलाई उठेर मौन धारणा गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र समय म आफै हेर्छु। सुरु।
धन्यवाद सचिव बहिनी। आज तिज विशेष कार्यक्रमका अध्यक्ष सुवर्ण थापा मगरज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू तथा यस तिज विशेष कार्यक्रमलाई सभ्य र भव्य तरिकाले मनाउन आउनुभएका आमा तथा दिदीबहिनीहरूमा झोरले नमस्कार। आज देशका विभिन्न हामी आज देशका विभिन्न जिल्लाबाट आई चितवनमा बसोबास गरी यो पर्व मनाइरहनु पाउँदा धेरै खुसी लागेको छ तथा आउँदो वर्षहरूमा पनि यसै गरी मनाउन पाऊँ भन्ने आशा राखेकी छु। आउँदै गरेको नारीहरूको महान चाड तिजको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, झोरले नमस्कार।
धन्यवाद यस कार्यक्रमको उपाध्यक्ष हेमन्त थापाज्यूलाई। उहाँले तिजको शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि कुलमाया राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस तिजका मलाई शब्द आउँदैन, मलाई अहिले त्यसै घोषणा दिनु मात्रै हो। अगर भन्ने थियो भने मैले लेखेर ल्याउँथेँ कि। अब मलाई यसमा गल्ती भुल भएमा माफ दिनु है सबैजनाले। नमस्कार। तिजको आज चाडपर्वको सबै हरितालिका तिजको दिदीबहिनीहरूलाई सम्पूर्णमा ए म भन्नु होइन भने चाहिँ अब भयो, जे भयो भयो। सम्पूर्ण नमस्कार। यति हो है। म त अर्को फेरि मैले के नै भन्नु मलाई अहिले त्यसो गरिदिनु त। सम्पूर्णमा नमस्कार। मलाई केही पनि आउँदैन भन्न, हस् झोरले नमस्कार।
धन्यवाद बिमलाज्यूलाई, उहाँले एकदम मजाले आफ्नो मनको भाव पोखेर गइसक्नु भएको छ। र यसरी नै कसैले यहाँ उपस्थित दिदीबहिनीहरू शुभ तिजप्रति केही भनाइहरू, केही लेखहरू छ भने हजुरहरूले यहाँ नाम टिपाउन सक्नुहुन्छ र भन्न पनि सक्नुहुन्छ। आजै हो हामी चेली नारीहरूले आफ्नो मनको बह पोख्ने, आफ्नो दुःख पोख्ने, आफ्नो पीडा पोख्ने नभएर हामीले यस तिज कार्यक्रमलाई एउटा आमा र छोरीको एउटा सम्बन्धलाई एकदम महत्त्व दिएको हुनाले हामीले त्यसैलाई मध्यनजर राख्दै हाम्रो ज्येष्ठ नागरिक 80 वर्ष प्लस भएका आमाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। उहाँहरूको यसरी नै हामी उहाँहरूलाई सम्मान गर्दैछौँ त हजुरहरूले पनि उहाँहरूप्रति केही।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस तिज कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, आमा दिदीबहिनीहरूमा हरितालिका तिजको हार्दिक शुभकामना साथै नमस्कार। आज 2081 सालको महान चाड हरितालिका तिजको भदौ 14 गते दर खाने कार्यक्रममा मेरो पनि सहभागिता हुन पाउँदा धेरै खुसी छु र यसै गरी हामीले हाम्रो संस्कार र संस्कृतिलाई जोगाउँदै जाउँ र संस्कृतिको नाममा विकृति चाहिँ नआओस् भन्ने म चाहन्छु र यस कार्यक्रमलाई सभ्य र भव्यताको साथ सफल रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद श्री विमला थापाज्यूलाई, उहाँले एकदम राम्रो पोइन्टहरू टिपेर जानुभएको छ। समय सान्दर्भिक अब संस्कृति धर्म संस्कार बचाउनेको नाममा हामीले विकृति गर्नु हुँदैन। हामीले कसरी हो सहज र सरल तरिकाले हामीले हाम्रो समाज र हाम्रो धर्म संस्कारलाई बचाउनुपर्छ भन्ने एकदम महत्त्वपूर्ण भनाइ राखेर शुभकामना मन्तव्य गरिसक्नु भएको छ। र यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि श्री वसुन्धरा थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैलाई, झोले झोले। म त हँसाउन आएकै, भन्न केही नै आउँदैन। धन्यवाद सञ्चालिकाज्यू, यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि अतिथि अन्य सम्पूर्ण अतिथिज्यूहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा झोरले नमस्कार। आज हाम्रो तिजको दर खाने कार्यक्रम हो। ल सबैजना रमाइलो गर्नुहोला, मिठो मानेर दर खाइदिनु होला, जानी नजानी राम्रोसँग नाचिदिनु होला। सबैजनालाई धेरै धेरै शुभकामना छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार है।
धन्यवाद।
सुन्दरराजज्यूलाई। र उहाँले यति मिठो, यति सटिक रूपमा, यति राम्रोसँग शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। हामी त साँच्चै भन्यो भने उहाँ जति बोल्न त कति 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 पुस्ता लाग्यो भनौँ न। हामी त यसरी सङ्घ संस्थामा लागेर हिँडेको पनि लगभग 2 दशक पार गरिसकेको छ। अझै पनि हामीलाई माइकमा बोल्न एकदम हडबडाउने, डराउने भइरहेको हुन्छ भने उहाँहरू चाहिँ आज एक दिनमा यहाँ आएर त्यसरी बोल्नु भनेको एकदम ठुलो कुरा हो। त्यस कारणले हजुरहरू पनि बोल्न प्रयास गर्नुहोला, बोल्न कोसिस गर्नुहोला भन्दै म फेरि शुभकामना मन्तव्य राखिदिनुको लागि यसै चन्द्र एकता मगर समाज आमा समूहको सहसचिव श्री बिना थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। र यस चन्द्र एकता मगर समाज आमा समूहका शुभकामना आदान प्रदान तथा तिज विशेष कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, वरिष्ठ उपाध्यक्षज्यू, कोष अध्यक्षज्यू र सम्मानित आमाहरू र सम्पूर्ण उपस्थित दिदीबहिनीहरूमा फेरि पनि जोरले नमस्कार। यस कार्यक्रम आज मनाउन गइरहेको हामी महिलाहरूको महान चाड तिज भव्य र सभ्य रूपले मनाउनु पर्छ। हामीहरू वर्षभरिको दुःख बिसाउने चाड हो यो तिज भनेको कार्यक्रम। यो तिज कार्यक्रम भनेको हाम्रो यो महिलाहरूले जति पनि वर्षभरि दुःख गरेको दुःख बिसाउने चाड हो। त्यसै कारणले हामी यस कार्यक्रममा जम्मा भएर दिदीबहिनीहरू सम्पूर्ण जम्मा भएर आफ्नो दुःख पोख्ने चाड हो। त्यसैले यो कार्यक्रममा हामी सबैजना वर्षभरिको थकान मेटाउनको लागि रमाइलो गरेर, नाचगान गरेर, रमाइलो गरेर आजको दिन बिताउनु पर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बिना थापाज्यू। र उहाँले एकदम भन्नाले हाम्रो यो हरितालिका तिज के हो, कसरी हो, यसको महत्त्व के छ भनेर एकदम मजाले एकदम राम्रोसँग
निदाएछ के।
थापा मगर। यसै गरी छोरा जगुराम आले मगर, आमा कोशिला थापा मगर, सरी आले। यसै गरी धनबहादुर सदस्य धनबहादुर थापा मगर, राणा मगर, आमा गुम्ती राणा मगर। यसै गरी रेशम थापा मगर छोरा, आमा देउमाया थापा मगर। आमा एकमाया थापा मगर। यसै गरी मनमाया राणा मगर। यसै गरी हुनुहुन्छ बुहारी चिनीमाया थापा मगर, आमा सासू झमाया थापा मगर। आशा थापा मगर अनि सासू हुनुहुन्छ लालमाया थापा। यसै गरी हुनुहुन्छ छोरा लालबहादुर थापा मगर, आमा। अनि यसै गरी हुन्छ खड्गबहादुर राईको।
भयो।
हाम्रो चाहिँ यहाँ खाना सुरु भयो, यहाँ क्युमा छ।
अनि निस पूजे भोजु फुपू अनि मै अनि फेरि सिरिटेको मैदाहरूले चाहिँ नखा।
ल यहाँ चाहिँ अब हाम्रो खाना सुरु भयो है साथीहरू। पुलाउ, पानी पुलाउ, आलुदम, करेला, ढ्याक्टल अचार, मटन कडी, यो सलाद भइहाल्यो, सलाद भइहाल्यो,
यो खसीको मासुमा हामीलाई अन्डा।
अन्डा कडी हाम्रो। नानी बहिनी, ए बहिनी कस्तो लाग्यो? रमाइलो लाग्यो लागेन? रमाइलो लाग्यो कि झ्याउ लाग्यो? खै बोल्दै बोल्नुहुन्न। गङ्गा, अ गङ्गा, ओ गङ्गा, होइन सुने छैनौ? सुने छैन? कस्तो लाग्यो भनेको? रमाइलो छ। हेलो, कस्तो लाग्यो? तिज रमाइलो लाग्यो? हो, ठिक छ। यहाँ चाहिँ बुढाबुढी आमाहरूलाई तयार गर्दैछौँ। उता साथीहरू चाहिँ नाच्दै हुनुहुन्छ। अब चाहिँ यहाँ खाना खाँदै नहाल्दै नि हुन्छ। हेलो बाबु, बाबु, हेलो हेलो भनिदेऊ न।
यहाँ
अ बहिनी हेलो नानी, रमाइलो भयो भएन? अ बहिनी रमाइलो भयो कि भएन? खानु है मजाले खानु, एकदम पेट भरेर भोलि समेत गरेर खानु क्या। ल अस्मिता बहिनी खानु है मजाले। अस्मिता बहिनी खानुपर्छ मजाले। अ भदैनी खानु है मजाले। अ भदैनी, अ भदैनी, अ भदैनी सुन्नु, भदैनी बोलाएको सुन्दै सुन्नुहुन्न हजुरले। भाउजू खानु है खानु। हेलो मजाले खानु है, मजाले खानुपर्छ। तर तर हो कि दर हो? यता पनि सानो मान्छे आयो, तर खान आएको मान्छे हो, तर खान आएको मान्छे। ल यता, ल ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ है यहाँ। ल अब खाना स्टार्ट, खाना स्टार्ट भयो, खाना स्टार्ट। खानु है मजाले, नलजाइकन। ल खाना खाऊ है, खाना खाऊ। बाबु, ए बाबु, वेदान्त, ल साथीहरू, अब हाम्रो तिज विशेष कार्यक्रम तिज चन्द्र एकता मगर समाज आमा समूहको शुभकामना आदान प्रदान तथा तिज विशेष र सम्मान कार्यक्रम पनि अब लगभग अन्त अन्त भइसक्यो। बिहान 7 बजेदेखि आएर यस्तो ल अहिलेसम्म छौँ। अब यहाँ सबै थन्को मनको दिदीबहिनी गर्दै हुनुहुन्छ। अनि यस्तै हो, यस्तो छ। अब हामी चाहिँ घर जाने हो। अब थन्को मनको गर्दैछौँ। अब मेरो आजको चन्द्र एकता मगर समाज आमा समूहको भिडियो पनि यहीँ अन्त गर्छु। र मेरो भिडियो अन्तसम्म हेरेर कस्तो लाग्यो हाम्रो समाजको कार्यक्रम अनि कस्तो लाग्यो हजुरहरूले यसो कमेन्ट गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। राम्रो लागे राम्रो भन्नु, नराम्रो भए पनि केही छैन, नराम्रो छ यहाँनिर सच्याउनु पर्ने छ तपाईँहरूले प्रोग्राम भनेर भनिदिनु होला। त्यो भन्दै आजको भिडियो पनि यहीँ अन्त गर्छु। र हाम्रो साथीहरू पनि यहाँ धमाधम धमाधम सामान फिर्ता, यी यस्तो छ यहाँ सामान फिर्ता पनि उब्रेको सामान अब फिर्ता गर्नुपर्ने हुन्छ। त्यही भएर यी यहाँ आजको हाम्रो कार्यक्रमको संयोजक हुनुहुन्छ यता बिनालाई अनुहारै देखेन, यता आउँछ। सबै कालै भयो हाम्रो अध्यक्ष दिदी। अब चाहिँ त्यही हो, भिडियो अब अन्त गर्छ नि। हाम्रो रखल हाम्रो के अरे ऊ के अरे बडी हाम्रो गार्ड, सेक्युरिटी गार्ड हाम्रो यी हाम्रो दिदी यता आउनु त दिदी, यता यताबाट छाया पर्दो रहेछ कि। ल बल्ल कस्तो रह्यो आजको कार्यक्रम यसो भनिदिनु न छोटकरीमा, राम्रो लाग्यो कि लागेन, के रमाइलो रमाइलो भयो होइन? हजुर त्यही त मजा भयो। हजुरले चाहिँ खतरा बोले मजा लाग्यो। यस हजुर त अब एक दुईचोटिमा त हजुर त टरर भाषण गर्ने हजुरले सक्नुहुन्छ। अब भयो त एकदम राम्रो। ल ल ल ल ल ल ल राम्रो भएछ। ल बिनाको पनि राम्रो छ। ल सिक्ने, यसरी सिक्ने हो कि, ल सिक्ने हो कि। अब हामी चाहिँ कति मैले भनिसकेको छु, मेरो त मैले त म आफै लतपते छु, मेरो काम चाहिँ लतपतै हुन्छ।
तपाईँहरू त अब भइहाल्यो नि, राम्रो बोल्नुहुन्छ, हामी त
कहाँ के को राम्रो बोल्ने हो कि दिदी, यत्रो भयो कस्तो हुनुपर्ने थियो। ए हाम्रो दिदी आमा, हाम्रो चिन्मय दिदी पनि आउनुभयो। ल भिडियो अन्त गर्ने भनेको त दिदीहरू फटाफट बोल्न आउनुभयो। कस्तो भयो दिदी? ल कति राम्रो चिटिक्क हो। ल यी
सबै जस्तै हो।
एकदम त्यही त हो।
अगाडि बढ्ने मेरो इच्छा भए त बहिनीले एउटा केक च्याप्प काटिदिन्थेँ।
हजुर के
मेरो इच्छा भए त मैले गएर युट्युबमा केक काटिदिन्थेँ, मैले भनेर हुने भए
ए केही छैन दिदी। हजुर त्यो भन्ने कुरो, त्यो भन्नु नै ठुलो कुरा हो मेरो दिदीले।
होइन।
हात मिलाउने त्यही ठुलो कुरा हो। ल हजुर त्यही त।
मलाई त एकदम धेरै धेरै धन्यवाद।
भन्यो भने फेरि उयो हिरा छुचो हुन्छ। हिसाबमा छोड्ने हो नि त, त्यसै छोड्यो भने त खाइहाल्छ नि।
ल यस्तै। ल यहाँ के के कार्यक्रममा के के खटन पटनमा
हाम्रो
यस्तै हुन्छ।
ठिकै छ। कुरा भन्न मलाई म बोल्ने भनेको त मेरो नाम लेखेर हिँडेको छु नि।
हजुर लेख्न आउनुभयो, म लेख्नु उहाँ बिमलाहरूले त लेख्न आएको हो कि बुढी माउ?
अस्ति भनेको थियो बोल्छ दिदी भनेको थियो, अँ भनेको थियो, लेख्यो होला भने मलाई के थाहा थिएन।
म त हो यस्तो लतपते छ। अब अर्को अर्को कार्यक्रममा बोल्ने, माफ गर्नु होला।
होइन जाने त छैन अनुभव।
हजुर त्यही त हाम्रो अध्यक्ष दिदी। ल अन्त गर्छु भन्दा भन्दै धेरै कुरो भयो। अब चाहिँ मेरो भिडियो साँच्चै अन्त गर्छु। लास्टसम्म हेरेर एकदम हाम्रो आमासम्मलाई माया गर्नु होला।
धेरै धेरै
मलाई देखेछ दिदी, मलाई देखेछ।
एकदम धेरै धेरै उ गरिदिनु होला, माया गरिदिनु होला, धेरै धेरै हाम्रो हिरा बहिनीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै धेरै युट्युबमा हामी पनि आउनु होला, धेरै धेरै पत्रकारहरू हामी पनि आउँछौँ।
हजुर अनि हजुर हाम्रो दिदी त मलाई त मस्तै प्रचार प्रचार गरिदिनु भयो, धन्यवाद दिदी। ल ठिक छ दिदी। ल अब चाहिँ मेरो भिडियो साँच्चै नै बन्द गरेँ। अब बाई बाई, have take care.